नाम के हो?
प्रियांशी तामाङ।
प्रियन्ता तामाङ। कति पढ्छौ नि तिमीले?
12।
सम्पूर्ण पुन्टेक भ्लग हेरी बस्नुभएका दर्शकलाई मेरो नमस्कार छ र मेरो यो अन्तिम भ्लग हुनेछ यो बजार क्षेत्रको र भोलिबाट यानि कि 24 23 गतेभन्दा माथि चाहिँ गाउँघरको नै कुनै भ्लग हुनेछ र आजको भ्लग यहाँबाट सुरु गरेँ हजुर। र बजारमा बस्दा विभिन्न पेसागत गरेर बस्नेहरू छन्, जस्तै कि अहिले म तपाईँहरूलाई यहाँको पुरानो सिस्टम अरान सिस्टम हो हजुर। अरान यानि कि हतियारहरू बनाउने, जो बौसो कुटी कोदालो बनाउने अरान है हजुर। यो बौसो कुटी कोदालो खुकुरी बनाउने अरानतिर लाँदैछ। अरान भन्नाले यानि कि यो औजारहरू बनाउने हजुर। त्यताको आज तपाईँलाई नजारा देखाउँदैछु, जाउँ त्यतातिर हजुर। ल ल, तपाईँलाई अहिले बगर क्षेत्रमा म घुम्दैछु र अहिले चाहिँ गाउँघरतिरको अरान है हजुर। यो खुकुरीहरू बनाउने अनि त्यहाँको अरानहरू देखाएँ होइन। अहिले म चाहिँ बगर क्षेत्रमा घुम्दैछु, मान्छेहरू आवत जावत। बजारमा बस्नुको लागि केही न केही त पेसागत गर्नु पऱ्यो यो जीवन धान्नुको लागि। र यसरी सासाना यो केराहरू भयो, यो टमाटरहरू तरकारी राखेर बजारमा यसरी व्यापार गर्छन्। व्यापार बिकिएछ? बिकिएछ अलिअलि। ए गरी खानु पऱ्यो नि होइन, जिउ त धान्नै पऱ्यो। त्यही त बजारमा बसेर अब एकदम ठुलो खर्च छ होइन। यस्तै हजुर, अब बजारमा बस्ने एकदम महँगी छ, किनभने काम साम धाम यति साह्रै छैन यो नेपालमा। त्यही भएर सबै विदेश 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 भन्ने गर्छन्। र अहिलेको बच्चाहरू जो राम्रो राम्रो रेस्टुरेन्टहरू यो बनेको छ र यो बजारहरू निकै आज चाहिँ बेलुका बेलुका भएको छ। पोखरामा एकदम पानी परेर कति दिन पानी परिसकेपछि आज चाहिँ निकै टन्टलापुर घाम लागेको छ। यो हजुर मेरो भ्लगमा चाहिँ विभिन्न ठाउँहरूको दृश्यहरू तपाईँलाई देखाउने गरेको छु र आज चाहिँ मेरो अन्तिम भ्लग पोखराको है हजुर। यो त्यसपछि अब गाउँघरमा नै जान्छु, गाउँ नैको भ्लग तपाईँलाई बनाउँछु र पक्कै पनि यो मेरो अन्तिम भ्लग यो बजारको पोखराको है, त्यो पोखराको। तपाईँहरू लाइक सेयर सब्सक्राइब गर्नु होला। के हेर त लाज मानि गएको यो मेरो सब्सक्राइबहरू। कहाँको बजारमा बस्दाखेरि बजारमा बस्दा नहिँड्नु छ, खायो हजुर, यहीँ डुल्यो, के गर्यो, त्यसपछि त गाउँघरको जिन्दगी राम्रो हजुर। अब 24 गतेबाट गाउँघरको पुरा भ्लग आउनेछ, पक्कै पनि लाइक सेयर। नानी हेलो, तिम्रो नाम के हो?
प्रियांशी तामाङ।
प्रियन्ता तामाङ। कति पढ्छौ नि तिमीले?
12मा।
12मा।
के छ अङ्कल तपाईँको नाम?
ए नाम त भनिहाल्छु नि, पहिला आफ्नो परिचय देऊ न।
के छ तपाईँको?
अनि कति पढ्छौ त नि तिमीहरूले?
म 12मा।
12मा। ल ल, एकदम खुलेर बोल्नुभयो नानीहरू। बजारको यही त हो नि, बजारतिर हिँड्दा त हजुर यस नानीहरू सब्सक्राइबरहरू भेटिन्छ। अनि यही हो, अब यहाँ आएर त लगभग 91बाट 78मा झरेको थियो, अहिले त फेरि 80मा झऱ्यो। जानु पऱ्यो भोलि त गाउँमा हजुर। त्यस कारण गाउँघरको भ्लग बनाउनु मजा आउँछ र बजारमा खायो सुत्यो, चिल्लो चापलो खायो, अनि त्यो त सकिन्न हजुर। अब गाउँ फर्किने है हजुर। यसरी यहाँ चाहिँ यो बगर क्षेत्रमा चाहिँ अलिकति यो दोकानहरू निकै बन्द छ, दोकानहरू निकै बन्द भएको छ र होला अलि यो मेन मार्केट पर्दैन, अलि तल तल पर्छ। मेन मार्केटभन्दा अलि तलै परेकोले, ल माथि परेकोले अलिकति यहाँ चाहिँ दोकानहरू पानी पर्ने भएकोले नै होला। गल्लीतिर, पोखराको गल्लीतिर पनि यता दाहिने बायाँ दोकान, सबै दोकान थापेको छन्। यता पनि दोकान छ, उता पनि दोकान। मेला लाग्ने चाहिँ यता। टुँडिखेलको बजार चाहिँ अलिक चहलपहल चाहिँ देखिन्छ हजुर। तिज मेलाको लागि एकदम ठुलो चाहिँ प्रोग्रामको लागि यहाँ तयारी चल्दैछ आज चाहिँ। पोखराको बगर क्षेत्रको भ्लगिङ गर्ने क्रममा म चाहिँ त्यही दिनमा गाउँ आएको छु, किनभने यो जनै पुर्णिमाको दिन हाम्रो गाउँमा चाहिँ पूजा अर्चना गर्छन्। त्यसपछि लगत्तै त्यहाँको सम्पूर्ण भिडियोहरू तपाईँहरूलाई देखाउने छु। प्लस खयर भरानी, सबभन्दा शक्तिशाली खयर भरानी है हजुर, पाउदारको अन्नपूर्ण गाउँपालिका 5 पाउदारको मेलामा म जाँदैछु। त्यहाँको मेलाको विभिन्न रमाइलो रोचक कार्यक्रमहरू अथवा त्यहाँ मैले पक्कै पनि तपाईँहरूमा पुर्याउने कोसिस गर्नेछु भन्दै यो भिडियो कस्तो लाग्यो पक्कै पनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र यो मैले चाहिँ छोटो जानकारी चाहिँ अन्तिम भिडियोको अन्तिममा यो राखेको छु है हजुर।